शक्ति उदाउँदै जाँदैछ मित्रहरू, अब कसैले रोक्न सक्दैन। सप्तकोशी जसरी बगिरहन्छ, तमोर कावेरी जसरी बगिरहन्छ, अब लिम्बुवान र लिम्बुवानी जनताको गति त्यसरी नै अगाडि बढिरहन्छ। काङ्ग्रेस, एमाले, माओवादी जस्ता भातमारा, भ्रष्ट, दलाल र देशलाई सखाप बनाउने पार्टीहरूले यसलाई रोक्न सक्दैन मित्रहरू। हेर्दै जानुहोस्। म यो कुरा चुनौतीका साथ भन्न चाहन्छु मित्रहरू। साथीहरू, धरानवासी जनताहरू, यो धरान जस्तो सुन्दर सहरलाई मृत सहर कसले बनायो? यहाँबाट विद्युतको अफिस सरेर गयो, खानेपानीको अफिस सरेर गयो, यहाँका मान्छेहरू धेरै बसाइ गए। कसले यस्तो गर्यो भन्दा यो काङ्ग्रेस, एमाले, माओवादी, राप्रपाले लिएको गलत नीतिले गर्दाखेरि। त्यसै गर्दा धरानको हत्यारा यी पार्टीहरू हुन्। जबसम्म यी पार्टीहरू रहन्छन् धरानको रोग कहिले निको हुँदैन। धरानलाई फेरि हामी धरान बनाउने हो भने तपाईँ आफै सम्झिनुहोस्, आजभन्दा 20 वर्षको अगाडि धरान कस्तो थियो? रम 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 चारैतिर म्युजिक बजिरहेको, चारैतिर जोस जागर भएको धरान थियो 20 वर्ष अगाडिको धरान। तर यो देशको गलत नीतिले गर्दाखेरि आज धरान अलिकति सुस्ताए जस्तो देखिएको छ, धरान अलिकति थाके जस्तो देखिएको छ, धरान अलिकति के हो कसो हो, खुट्टाहरू गले जस्तो, जिउ गले जस्तो देखिएको छ। नभए आजभन्दा 20 वर्ष अगाडि यो भानु चोक तलमाथि हिँड्दा धरानका युवा युवतीहरूको गालाबाट रगत चट्ट चुहेला जस्तो थियो, धरानका मान्छेहरूको लुगामा मैल लाग्ला जस्तो थियो। धरान एउटा विश्वकै मान्छेहरूले मन पराउने एउटा सहर थियो। तर आज 20 वर्ष पछाडि आइपुग्दा मैले अघि भने धरान कता कता थाके जस्तो, धरान कता कता गले जस्तो अवस्थामा छ मित्रहरू। अब यो धरानलाई फेरि 16 वर्षको तरुनी र कन्यारी जस्तो जोस अब सिर्फ लिम्बुवानले मात्रै ल्याउन सक्छ मित्रहरू। म दावाका साथ भन्न सक्छु, यो धरानको धरान धरानै छ, ठिक छ, धरान केही बिग्रेको छैन, धरान सबै ठिक छ, तर धरानमा एउटा मात्रै कमी छ, त्यो हो जोस जाँगर। यहाँका सबै भाइहरू, यहाँका सबै युवा युवतीहरूमा फेरि अब लिम्बुवानले सङ्घीयता र प्रान्तले एउटा नयाँ उमङ्ग र नयाँ जोस भरिदिनेछ र दापसहीको खुकुरी चिन्ह त्यो जोस, त्यो उमङ्ग, त्यो नयाँ बिहानी लिएर आइसकेको छ। म मित्रहरूलाई यो घोषणा गर्न चाहन्छु मित्रहरू। र दाजुभाइ दिदीबहिनीहरू र सिङ्गो धरानवासीलाई म भन्न चाहन्छु, अब यो चुनाव सधैँको चुनाव जस्तो होइन, यो चुनाव अलिक फरक छ। एकैपल्ट हामीले चारवटा ठाउँमा भोट दिँदैछौँ। केन्द्रको प्रत्यक्ष, केन्द्र समानुपातिक, प्रान्तको प्रत्यक्ष र प्रान्तको समानुपातिक, चार ठाउँ भोट दिँदैछौँ। र हामी एकैपल्ट प्रधानमन्त्री पनि चुन्दैछौँ र सँगसँगै मुख्यमन्त्री पनि चुन्दैछौँ। जब 21 गते चुनाव भइसक्छ र सायद यो मङ्सिरको अन्त्यसम्ममा मत परिणाम आउँछ र पुसको 10-15 गते, 10 गते भित्रमा यो देशमा 8वटा सभामुख हुन्छ। एउटा सभामुख काठमाडौँमा बस्छ र अरू प्रान्तमा 7वटा सभामुख बस्छ। यो देशमा पुसको 10 गते लगत्तै यो देशमा 8 जना प्रधानमन्त्री हुन्छ। काठमाडौँमा बसेर प्रधानमन्त्री बनिन्छ र प्रान्त प्रान्तमा बसेर मुख्यमन्त्री बनिन्छ। नयाँ फेजमा जाँदैछ। अब यो सुनसरी जिल्लाको सिडिओ र काठमाडौँको सम्बन्ध सधैँको लागि कट हुँदैछ। अब यो सुनसरी जिल्लाको डिएसपी र काठमाडौँको प्रहरीको अब कहिले भेट हुनेवाला छैन। एकदम नयाँ फेजमा हामी जाँदैछौँ मित्रहरू। अब यो देशमा जम्मा पुसको 15 गते भित्रमा यो देशमा 8 जना गृहमन्त्री हुँदैछ। काठमाडौँको गृहमन्त्रीले सशस्त्र चलाउँदैछ र प्रान्त प्रान्तको गृहमन्त्रीहरूले पुलिस चलाउँदैछ, प्रहरी प्रशासन चलाउँदैछ। नयाँ फेजमा जाँदैछौँ हामी। तपाईँलाई थाहा छ, भारतको सिक्किममा पवन चामलिङजीले 23 वर्षदेखि शासन चलाइरहेका छन्, तर त्यो भारतमा भारतको प्रधानमन्त्री नरेन्द्र मोदी छ्यास छ्यास जाँदैनन् उनी, किनभने उनीहरूको पार्टी नै मिल्दैन, बोलाउँदै बोलाउँदैन, अनि किन जाने हो, जाने कुरै आउँदैन। यहाँ नजिकै बिहार छ, बिहारको मुख्यमन्त्री नीतिश कुमार हो र उनका पार्टी क्षेत्रीय पार्टी जनता दल युनाइटेड हो। त्यो बिहारमा नरेन्द्र मोदीजी छ्यास छ्यास आएको तपाईँलाई थाहा छैन, किनभने उसले बोलाउँदै बोलाउँदैन, किन आउने।
अब यो 15 गते पछाडि चाहे त्यो माथि ओली भोली सोली जो जो प्रधानमन्त्री हुन् हामीलाई मतलब छैन, तर त्यो प्रधानमन्त्री धरानमा आउन यहाँको मुख्यमन्त्री र यहाँको प्रान्तको इजाजत चाहिन्छ उनलाई मित्र। यो कुरा हो, यो सानो लडाइँ होइन, यो सानो लडाइँ थिएन। त्यसै काङ्ग्रेस, एमाले, माओवादी र राप्रपाहरूले भुँडीको आन्द्रा चुरिने गरी संघीयताको विरोध गरेको होइन, उनीहरूले सक्दो रोक्न खोजेको हो, सक्दो संघीयतालाई उनीहरूले तुहाउन खोजेको हो। राजकुमार राङदेनले के को लागि मारिए, मनिल तामाङ के को लागि मारिए, मधेसमा 112 जना शहीदहरू के को लागि मारिए, अनि मार्ने को? तिनै काङ्ग्रेस, तिनै एमाले, तिनै राप्रपा माओवादीहरू। र अहिले 23 जना थारू नेताहरूलाई कैलालीको जेलमा ठोकेर बन्द गरेर थरुवटमा चुनाव गराउने को? यिनै काङ्ग्रेस, यिनै एमाले, यिनै राप्रपा माओवादीहरू। त्यसैले मित्रहरू, यहाँ कस्तो छ मलाई थाहा छैन, तर पहाड पहाडमा होला सदरमुकाममा सानो सानो कार्यक्रम गरेका छन् एमाले, काङ्ग्रेस, माओवादीले। गाउँ गाउँमा यस्तो कार्यक्रमहरू गरेको छैनन्। बरु लिम्बुवानले 50औं आमसभा गाउँ गाउँमा सम्पन्न गर्यो। काङ्ग्रेस, एमाले, माओवादीहरू कसरी भोट माग्दैछन्? चोर जस्तो, डाका जस्तो। कसको घरमा बिहे छ सुटुक्कै जाने, कसकोमा मान्छे मरेको छ सुटुक्कै गएर भोट माग्ने। हिम्मत राखोस् एमाले, काङ्ग्रेस, माओवादीहरूले चोक चोकमा यदि उनीहरू नेता हो भने उनीहरूले कार्यक्रम गर्न सक्नुपर्छ। र आज उनीहरूको चुनावी नारा अरे बाटो घाटो यो होइन। एमाले साँच्चै एउटा पार्टी हो भने र एमालेको नेताहरूको छातीमा रगत जमेको छ भने एमाले यसरी भोट माग्नुपर्छ। झन्नै लिम्बुवान आएको, झन्नै खम्बुवान आएको, हामी एमाले गर्दा रोकेको हो, ल भोट दिने कि नदिने भनेर उसले भोट माग्न सक्नुपर्छ। र त्यति गरेर पनि एमाले जित्छ भने म एमाले टाढेबाट सल्युट गर्छु र म राजनीति छोडिदिन्छु। यो कुनै खेलाको कुरा होइन। काङ्ग्रेसले भन्नु सक्नुपर्छ, माओवादीले भन्न सक्नुपर्छ, सङ्घीयता र प्रान्त, सङ्घीयता र प्रान्त मान्ने, मधेसी र लिम्बुवानी जनताहरूलाई, थारूहरूलाई मार्ने हामी तीन पार्टी नै हौँ र भोट दिने कि नदिने भनेर उनीहरूले भन्न सक्नु पर्थ्यो। तर उनीहरू छातीमा रातो रगत होइन मित्रहरू, छातीमा धुली परेको र क्यान्सर भएको कालो रगत बोकेर उनीहरू अगाडि बढिरहेका छन्। बुझ्नु, यो कुरा हामी प्रष्ट हुनुपर्छ। त्यसैले गर्दा दाजुभाइ दिदीबहिनीहरू, आज हामीलाई गर्व छ। आज सङ्घीयता यी तीन पार्टीले नचाहँदा नचाहँदै आयो। हामीले चाहेको 10+1 प्रान्त हो, तर 7 प्रान्त बल्ल बल्ल आएको छ मित्रहरू। हामी यिनीहरूलाई घिस्याएर तानेर छातीमा पक्रेर 11 प्रान्तसम्म पुर्याएर छोड्छौँ। हामीलाई कसैले रोक्न सक्दैन मित्रहरू। किनभने यहाँले सुन्नुभयो, यिनै एमाले, काङ्ग्रेस, माओवादीहरू यहाँ के अरे यहाँ सङ्घीयता हुनुहुँदैन, प्रान्त हुनुहुँदैन भनेर यहाँ उफ्रेको, बियरको बोतल लगाएको र लिम्बुवानी जनतामाथि गोली हानेको तपाईँलाई राम्रो थाहा छ मित्रहरू। तर पनि हामी कहिले यसमा आत्तिएनौँ। यिनै बिचरा बुढा डिएसपी, भुटु डिएसपी कृष्णमान खेबे, उहाँलाई डिएसपीको पेन्सन खाएर बस्दा पनि हुन्थ्यो। यिनै भूपेन्द्र सुन्दर लाउती बिजनेस गरेर बस्दा पनि हुन्थ्यो। उहाँ पूर्णबहादुर साईबाबा जो उम्मेद्वार हुनुहुन्छ, उहाँ सबै उहाँको आर्थिक अवस्था सबैलाई थाहा भएको, घरमा तन्न बसे पनि हुन्थ्यो। यी अमर इजमहरू, यी सञ्जुवाङहरू, यी नेताहरू, यी सरस्वती सुब्बाहरू, सावित्रा लिम्बूहरू घरमा सुतेर बसे पनि हुन्थ्यो। तर एउटा प्रान्तको मायाले, माटोको मायाले, सङ्घीयताको मायाले यो रोडहरूमा, यो सडकहरूमा 12-13 वर्षमा हामी लिम्बुवानले कति आन्दोलन गर्यौँ, त्यसकै फलले आज सङ्घीयता आएको छ। लिम्बुवानकै आन्दोलनको फलले आज प्रान्त आएको छ। म फेरि सबै जनतालाई भन्न चाहन्छु, जय लिम्बुवान। त्यसै गर्दा मित्रहरू, हामी आज दापसहितको खुकुरी लिएर किन प्रस्तुत भएका छौँ भन्दा यो सङ्घीयता लिम्बुवानको कारणले आयो। सायद मलाई अहिले पनि लाग्छ, यदि लिम्बुवानमा सङ्घीयताको कुरा नउठेको भए, मधेसमा मात्रै सङ्घीयताको कुरा उठेको भए अहिले भन्दा 10 डबल बढी दमन गर्थ्यो एमाले, आर्मी नै लाउँथ्यो मधेसमा। एमाले काङ्ग्रेस माओवादीले, म फेरि यहाँलाई दोहोऱ्याउँ, यदि लिम्बुवानमा सङ्घीयताको कुरा नउठेको भए, मधेसमा मात्रै यो कुरा उठेको भए योभन्दा 10 डबल बढी त्यहाँ हत्या गरेर मान्छे मारिदिन्थ्यो यी राक्षसी सरकारले। तर सङ्घीयताको मुद्दाहरू अगाडि बढेको हुनाले यिनीहरूले यति मात्रै दमन गर्न सके। त्यसैले दाजुभाइ दिदीबहिनीहरू, यो सङ्घीयताको लडाइँमा, प्रान्तको लडाइँमा लिम्बुवानको एउटा ठुलो then छ। त्यसैले गर्दा यो सङ्घीयतालाई फेरि एउटा उचाइमा पुर्याउनको लागि हामीले यहाँ उम्मेदवारी दिएका छौँ। हाम्रा भूपू डीएसपी प्रतिनिधि सभामा, हाम्रा भूपेन्द्र सुन्दर लाउतीजी प्रान्तमा र हाम्रो पूर्णबहादुर साईबाबाजी प्रान्तमा हुनुहुन्छ र उहाँहरू तीनजना आदरणीय नेताहरूलाई दाबसहितको खुकुरीमा भारी मध्ये जिताउन र सबै समानुपातिकलाई उम्मेद्वारलाई भारी मध्ये खुकुरी चिन्हमा मत दिएर जिताउन म सबै धरानवासीसँग फेरि एकपल्ट अपिल गर्न चाहन्छु। हामी रेडी छौँ। मलाई विश्वास छ धरानले यसपल्ट एउटा साहसिक निर्णय गर्नेछ। धरानले यसपल्ट सोचेर निर्णय गर्नेछ। प्रान्त कसको कारणले गर्दा आयो, सङ्घीयता कसको कारणले गर्दा आयो, यो धरानले राम्रो बुझ्नेछ र घर घरमा छलफल हुनेछ भन्ने म आग्रह गर्न चाहन्छु मित्रहरू। र म फेरि अगाडि अलिकति बढ्न चाहन्छु मित्रहरू। अब सङ्घीयता, जब सङ्घीयता लागू हुँदै जान्छ, मैले अघि भने काठमाडौँको प्रधानमन्त्री यहाँ आउन सोरेर आउनुपर्छ। अब स्थिति देशै त्यता गयो, तर काङ्ग्रेस एमाले माओवादीहरू अहिले पनि के भन्दै भोट माग्दैछन् भन्दा हामी माथिबाट पैसा ल्याइदिन्छौँ, रोड बनाइदिन्छौँ, घर बनाइदिन्छौँ, के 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 भन्छ। जबकि यहाँ काठमाडौँको नेताहरू आउनकै लागि पनि यहाँको मुख्यमन्त्रीको अनुमति चाहिन्छ। म दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, हामी ठुलो फड्कोमा जाँदैछौँ। अस्तिसम्म सुनसरीको इनरुवालाई सदरमुकाम भन्थ्यो, धनकुटाको सदर केन्द्रलाई सदरमुकाम भन्थ्यो, तर अहिले के भन्दैछ? चाहे त्यो धनकुटा होस्, चाहे त्यो धरान होस्, चाहे त्यो इटरी होस्, या कहीँ एउटा छलफल चलिरहेको छ। मलाई बहुत दुःख लाग्छ यसमा। यस्तो राजधानीको बहस चलिरहँदा आज धराने जनता किन चुप लागेको छ? यहाँ हजारौँ मान्छेको जुलुस निस्किनु पर्ने होइन, धरानमा राजधानी हुनुपर्छ भनेर तपाईँहरू किन चुप लाग्नुभएको भन्नुहोस् त? आज राजधानीको यत्रो बहस चलिरहेको छ, खोइ त धरानको जनताहरू उठ्नुभएको? धरानमा राजधानी हुनुपर्छ भनेर कम्तीमा पनि यहाँ दिनै 10,000, 15,000, 20,000को जुलुस हुनुपर्छ। तर के गर्ने, तपाईँ एमाले त्यो सिकाउँदै, काङ्ग्रेसले त्यो सिकाउँदै, माओवादीले त्यो सिकाउँदै ठुलो ठुलो धरान हेरेर बसिरहेको छ। यहाँ जति पूर्वाधार कहाँ छ? प्रत्येक घरहरू करोड करोड पर्ने घरहरू छ। यहाँ जति पूर्वाधार कहाँ देखिन्छ धरान जस्तो? तर खोइ तपाईँ हामी सबै चुप छौँ। जुन पार्टीमा लाग्नुभएको छ त्यो पार्टीले भन्दै भन्दैन। त्यसै गर्दा मित्रहरू, सङ्घीयताको बहसमा, प्रान्तको बहसमा उत्रिनुहोस्, ठुलो कुरा हो। अब जो यो एक नम्बरको केन्द्र हुँदैछ त्यसलाई सदरमुकाम भनिँदैन। तपाईँले सुन्दै हुनुहुन्छ पत्रिकामा, राजधानी नै भन्ने भनिन्छ, क्यापिटल नै भनिन्छ। अब जुन अहिले बहस चलिरहेको छ कुन सहरमा राजधानी राख्ने, केन्द्र होइन, सदरमुकाम होइन, त्यसको नाम राजधानी नै भनेर भनिन्छ। अनि सानो कुरा हो त राजधानी भन्ने कुरा। म यसमा यहाँहरूलाई एकदमै सजग रहन र छलफल र बहसमा उत्रिन आग्रह गर्न चाहन्छु मित्रहरू। र म फेरि पनि यहाँहरूलाई धरानी जनताहरूलाई एकदम यो राजधानीको बहसमा धरान खडो गरी अगाडि आउन, उत्रिन आग्रह गर्दै म आफ्नो कुरा अगाडि बढाउन चाहन्छु मित्रहरू। मैले अघि यहाँलाई भन्दै थिएँ, अबको बहस के हो त? काङ्ग्रेस एमाले माओवादीलाई हामीले भोट दियौँ भने उसको नीति के हुन्छ र हाम्रो नीति के हुन्छ, म अलिकति राख्न चाहन्छु। हामी आज यहाँ सबै मान्छेहरू छौँ, सबैसँग मोबाइल छ। दिनमा 100-200 रुपियाँ सबैको खर्च भइरहेको छ रिचार्ज कार्डको नम्बर किन्दाखेरि। त्यो नम्बरमा के हुन्छ? पेट्रोल खर्च भएको छ? छैन। व्यक्ति खर्च भएको छ? छैन। नाति एउटा नम्बरमा यो धरानबाट दिनमा कम्तीमा पनि 1 करोड 2 करोड पैसा काठमाडौँ गइरहेको छ। त्यो दूरसञ्चार कार्यालय नेपालकै सबैभन्दा भ्रष्ट कार्यालय हो। त्यसले चाहिँ जनताले ध्यान आफूतिर आकर्षित नगरोस् भनेर एमाले काङ्ग्रेस माओवादीका नेताहरूलाई त्यो हामी सबैबाट चुसेको पैसाले दूरसञ्चार र यो विद्युत प्राधिकरणले करोड करोड पर्ने गाडीहरू तिनीहरूलाई दिन्छ। यो एमाले काङ्ग्रेस माओवादीका नेताहरूले चढेको गाडी सबै विद्युतको गाडी हो, सबै दूरसञ्चारले दिएको गाडीहरू हो मित्रहरू। हामीबाट पैसा लगेर माथि गइरहेको छ। आज इन्डियामा 1 लाख पर्ने मोटरसाइकल कहाँको र जोगमुनि भन्सार काटेर आउँदा 2,85,000 पर्छ। आज हाम्रो क्वेसन 1,85,000 कहाँ गयो? आज इन्डियामा 12 लाख पर्ने गाडी यहाँ आइपुग्दाखेरि भन्सार काटेर आइपुग्दाखेरि 30 लाख पर्छ। हाम्रो भनाइ त्यो 16 लाख पैसा कहाँ गयो? अब यदि काङ्ग्रेस एमाले माओवादीलाई जिताउनु भयो भने त्यो जुन खाने सिस्टम हो उसले हाम्रो पैसा खाइरहन्छ, तर लिम्बुवानले जिताउनु भयो भने त्यसमा फरक हुन्छ। यो तीन पार्टीको नीति भनेको के हो? हाम्रै पैसा काठमाडौँ लाने, खाने, आधी खाने अनि आधी ल्याइदिने, अनि तपाईँ मक्ख हुने एमाले ल्याइदियो, तपाईँ मक्ख हुने काङ्ग्रेसले ल्याइदियो, तपाईँ मक्ख हुने माओवादीले ल्याइदियो। तर तपाईँले कहिले सोच्नु भएन हाम्रो पैसा कति उसले चुसिरहेको छ। र लिम्बुवानको नीति प्रष्ट छ मित्रहरू, हेर्नुहोस्, काङ्ग्रेस एमाले माओवादी जस्तै यो खुकुरी पनि अर्को पार्टी रहेछ भनेर मात्रै सोच्यो भने त्यो भुल हुन्छ, हामीप्रतिको अन्याय हुन्छ, त्यो ठुलो एउटा भुल हुन्छ मित्रहरू। अहिले चारवटा पार्टी थियो, दुईटा भएर आए। म लेखेर दिन्छु मित्रहरू, अब अर्को चुनावमा मात्र दुईटा पार्टी हुन्छ, एकातिर लिम्बुवान हुन्छ र अरूतिर चार पार्टी मिलेर एउटा पार्टी बन्छ। विचार सिद्धिँदै गएको हो। यहाँ अरू ठाउँमा हेर्नुहोस्, काङ्ग्रेस र राप्रपाको, सुन्नुहोस्, काङ्ग्रेस र राप्रपाको गठबन्धन भएको छ, तर झापामा हेर्नुहोस् त्यही राप्रपा र फेरि यो बामेहरूको गठबन्धन भएको छ त्यहाँ। भनेपछि यिनीहरू सिद्धिने मेलोले छुएको। हरेक ठाउँमा काङ्ग्रेस र गाई मिलेका छन्, तर त्यो झापामा चाहिँ फेरि गाई र अनि त्यहाँदेखि के अरे यो सूर्य 80 अठाउन मिलेका छन्। यसको अर्थ उनीहरू विचार सिद्धियो। तपाईँ सम्झिनुहोस्, कुनै पनि मिटिङ हुन्छ, मिटिङ भइसकेपछि, मिटिङ भएपछि सकिएपछि के हुन्छ? सभाध्यक्षले विसर्जन गर्छ र मान्छे भित्रभित्र लाग्छ। चाँडै यी पार्टीहरूको केन्द्रीय अध्यक्षले अब पार्टी चाहिँ सिद्धियो भनेर सभा विसर्जन भए जस्तो विसर्जन गर्ने दिन आउँछ मित्रहरू, यो टाढा छैन, लेखेर राख्नु। त मैले यहाँलाई भन्दै थिएँ, चारवटा पार्टी भए पनि पार्टी र पाटो, पाटो है, पलाई आकार पा, तलाई ओकर टो, पाटो, पार्टी र पाटो फरक हो। चारवटा पार्टी भए पनि उनीहरूको पाटो एउटै हो, तर लिम्बुवान एउटा भए पनि पाटो भिन्नै हो, बाटै फरक हो। यो कुरा स्पष्ट हुनुपर्छ, पार्टी र पाटो। किनभने उनीहरूले चारवटा पार्टीको नीति पनि यहाँको पैसा सोचेर काठमाडौँ लाने, आधी खाने आधी ल्याइदिए है भन्ने। अब लिम्बुवानको भनाइ के हो? पहिलेदेखि हामीले भन्दै आएको, अब त झन् यो स्पष्ट भयो। लिम्बुवानको पैसा एक रुपियाँ पनि सप्तकोशी काटेर जान दिँदैनौँ र काठमाडौँको पैसा एक रुपियाँ पनि हामीलाई चाहिँदैन भन्ने हाम्रो प्रश्न हो। अब यो ठुलो लडाइँ हुन्छ दाजुभाइ दिदीबहिनीहरू। यो यत्रो धरानबाट उठेको कर, यो बिजुलीको कर, यो दूरसञ्चारको कर, यहाँ रहने हो या यो काठमाडौँ जाने हो, खुल्लै लडाइँ हुन्छ, बाहिरै लडाइँ हुन्छ। त्यो भन्सारको पैसा यही प्रान्तमा रहने हो या काठमाडौँमा लाने हो, खुल्ला अब लडाइँ हुन्छ। यदि लिम्बुवान तपाईँ एमाले काङ्ग्रेसकै दास भएर बस्नुहुन्छ भने भोट दिनुहोस्, दिनुहोस्, हलिनै हुने विचार छ भने। तर होइन, अब एउटा नयाँ खालको यात्रा सुरु गर्ने विचार छ भने लिम्बुवानलाई भोट दिनुहोस्। तपाईँले, मैले फेरि पनि भन्छु, यहाँबाट डिएसपी साहबलाई जिताउनुहोस्, यहाँबाट भूपेन्द्रलाई जिताउनुहोस् र यहाँबाट साईबाबाजीलाई जिताउनुहोस्। कुमार लिङ्देन यसको केन्द्रीय अध्यक्ष, 12-13 वर्षको आन्दोलनमा एक दिन हामी थाकेको छैनौँ र म उहाँहरूले जिताएको भोलिपल्टदेखि यी सबै सरकारी जुन काठमाडौँले चुस्ने कार्यालयहरू चाहिँ यिनीहरूको चाहिँ साइनबोर्ड उकाएर फ्याँक्ने नेतृत्व कुमार लिङ्देनले गर्छ। जसले थाप्नु पर्ने मैले थाप्छु, मेरो तर्फबाट प्रतिबद्धता। किनभने अब लडाइँ हुन्छ, अब आन्दोलन हुन्छ। यदि लिम्बुवानले जित्ने बित्तिकै सबैभन्दा पहिले कागजभित्र भन्सारको कर्मचारीलाई हामी राम्रो मुखले जाउ भाइ भन्छौँ। अनि यदि भएन भने हामी उसलाई खेदाइदिन्छौँ। खेदाउने पनि अब त हेर्नुहोस् मित्र, अब एलबी लाउनु पर्दैन, अब त हामी पुलिस लगाएर खेदिदिन्छौँ, किनभने पुलिस चाहिँ प्रान्तको भनेर संविधानमै लेखिसकेको छ। त्यतिखेर एमाले काङ्ग्रेसले के गर्छ? सशस्त्र लाउँछ हामीलाई, हामी पुलिस लाउँछौँ, उसले सशस्त्र लाउँछ। एकदमै स्पेनको क्याटोलिनामा के भइरहेको छ? त्यहाँका प्रशासन पुलिस जति सबै एकातिर अनि फेरि केन्द्रबाट अर्कोतिर। यो त द्वन्द्व लामो हुन्छ। विभिन्न प्रान्तहरूमा राष्ट्रपति शासन लाग्ने कारण त्यही हो, यो द्वन्द्व हुन्छ। अब होइन, ठिकै छ, अब जन्मिने हो, खाने हो, एमालेको दास हुने हो, र 70-80 वर्ष 75 वर्ष पुगेपछि यहाँ तलको सरकारी जङ्गल चाहिँ रङ्गाउने हो भन्ने मात्रै हामीलाई लाग्छ भने त्यही दास भएर बसौँ। होइन, एउटा नयाँ जीवनको खोजी हो, नयाँ लक्ष्यको खोजी हो। यो धरान, यो लिम्बुवानलाई संसारकै सुन्दर प्रान्त बनाएर मर्ने यदि सपना हो भने लिम्बुवानमा तपाईँ आउनै पर्छ, दासैको खुकुरीमा आउनै पर्छ, बाटै बिग्रे हो। म फेरि भन्छु, यदि एमाले, यदि काङ्ग्रेस र माओवादी राप्रपाले यो लिम्बुवानले जुन कुरा गरेको छ, यहाँको पैसा यहीँ रहनुपर्छ भन्यो, यदि भन्यो भने लिम्बुवानलाई नै भोट दिनुहोस् भनेर भन्दिनँ म। हाम्रो मन कहिले साँघुरो छैन। यदि यो नीति काङ्ग्रेसले लिन्छ भने भोट दिनुहोस्, माओवादीले लिन्छ भने भोट दिनुहोस्। होइन, तपाईँले भन्नुहुन्छ होला कुमार लिङ्देनले यो गफ गर्यो, ल सही नि त, गफै भए पनि त काङ्ग्रेसले गरोस् न त, त्यो गफ किन गर्दैन? होइन, यो त कुमार लिङ्देनले लिम्बुवानको अध्यक्षले यो गफ गर्यो भनेर सम्झिनुहुन्छ त माओवादी ऊ आएर गफ गर्दा पनि त हो नि, तर उनीहरू गफ पनि गरेन, किनभने एउटा पार्टीको केन्द्रीय अध्यक्षले बोल्नु धेरै सोचेर बोलिएको हुन्छ, आफ्नो नीतिभन्दा बाहिर बोल्न पाइँदैन मित्रहरू। त्यसले गर्दा यो गफ होइन। यदि गफै हो भने काङ्ग्रेस एमाले माओवादीलाई यहाँ आएर धरानको भानुचोकमा आएर लिम्बुवान जस्तै गफ दियोस् न त, म च्यालेन्ज दिन चाहन्छु मित्रहरू, तर उनीहरू गफ दिने पक्षमा छैन। त्यसैले गर्दा मित्रहरू, हे भाइहरू, बहिनीहरू, युवा युवतीहरू, मैले आज 50वटा आमसभा सम्बोधन गरेर आएको छु। प्रत्येक लिम्बुवानको आमसभामा आज युवाहरू तातिएर आएका छन्, युवतीहरू तातिएर आएका छन्, किनभने हाम्रो समस्या साझा छ। 37 लाख नेपालीहरू कहाँ छन्? विदेशमा छन्। अनि गाउँमा सोध्यो, छोरा खोइ?